हेलो, नमस्ते। Welcome to the 19th episode after a long break है। अब लगभग 4 विक्सै ग्याप भयो होइन। मेरो इक्जाम चलिरहेको थियो, plus lots of things happening, let's not go into that. अनि अर्को आज हाम्रो दुईजना फ्रग्स हुनुहुन्न, एकजना मनिन, मनिनको चाहिँ छोरीको बारात छ है, अनि सबिन चाहिँ त्यसैमा अलिक बिजी छ। हामी चाहिँ अलिकति ब्रेक लिएछौँ, हामी चाहिँ भोज मात्रै जाने कुरा छ कि। त्यसले गर्दाखेरि आज हाम्रो 4 विक्स पनि भइसक्यो। अब गेस्टहरू पनि अलिकति तालमेल मिलिरहेको थिएन, अनि त्यसले गर्दा पनि हो होइन। अब not to be sorry but really sorry. So आज हामीसँग हुनुहुन्छ हाम्रो बलरामजी, बलराम महर्जन होइन। उहाँ चाहिँ इन्टरनेसनल होटेल ट्रेनिङ स्कुलको अहिले उहाँ चलाउनुहुन्छ। अनि आज हामीले चाहिँ उहाँको अब होटलको स्कुलको कुरा भन्दा पनि ट्रेन्ड जुन चलिरहेछ नि, अब बाहिर जाने होइन, ट्रेनिङ लिने, मोस्टली अब पहिला हाम्रो पालामा के हुन्थ्यो, एसएलसी सक्यो के पढ्ने होइन, कि साइन्स होइन, 60 ओभर साइन्स, त्यसपछि कमर्स, त्यसपछि आर्ट्स भनेको त रेयरली हुन्थ्यो। अनि त्यसपछि एक ट्रेन्ड आयो, के पढ्ने IT होइन, अनि अहिले के पढ्ने होटल म्यानेजमेन्ट। अब let's start नि होइन, त्यहीँबाट कुरा। So let's start to good business.
ल।
अहिले चलेकै त्यही त हो नि होइन, सबै भनेको रेस्टुरेन्ट चलेछ नि त। Cheers है। सो होटल म्यानेजमेन्टप्रति होइन, let's start हुन्छ नि, अब why so much craze के?
यस्तो भयो, नेपालमा चाहिँ अहिले एउटा ट्रेन्ड चाहिँ के भएको छ भन्दाखेरि चाहिँ विदेश जाने भयो क्या। नेपालमा गभर्मेन्ट स्टेबिलिटी भएन, अनि प्लस अब यहाँको जुन पेइङ रेट छ होइन, त्यो अलिकति लो पनि छ र एउटा चाहिँ समग्रमा भन्नुपर्दाखेरि विदेश जाने एउटा ट्रेन्ड भयो क्या। अनि त्यो ट्रेन्डमा चाहिँ सबै जान चाहन्छन्। त्यो भएको कारणले गर्दाखेरि नि अब मान्छे होटल म्यानेजमेन्ट चाहिँ किन नै, होटल म्यानेजमेन्ट नै किन भन्दाखेरि चाहिँ बाहिर जानलाई चाहिँ सजिलो छ, काम पाउँछ होइन, राम्रो जब पाउँछ, अनि ग्रो पनि राम्रो छ। त्यो हिसाबले चाहिँ एउटा किसिमले चाहिँ यो लहर चढेको भन्नुपर्छ।
अब यहाँ नेपालमा त अब होटल म्यानेजमेन्ट गरेकै स्टुडेन्टहरू पनि अब राम्रो म्यानेजर पोस्टमा पनि जबहरू पाइरहेको हुन्छ नि त। त्यो म्यानेजर छोडेर बाहिर चाहिँ मिनियल भनौँ न, एकदम बेसिक र ग्राउन्ड लेभलको जब गर्न पनि जान्छन् होइन। अब त्यो भनेको चाहिँ अब किन होला त्यस्तो?
अब उसले हरेक मान्छेले आफ्नो चाहिँ फ्युचर चाहिँ राम्रो देख्न चाहन्छ होइन। पछि उसको फ्यामिली हुन्छ, पछि बच्चा हुन्छ होइन, उसको चाहिँ जुन इन्कम छ त्यसले नभ्याउने हुन्छ, आफ्नो छोराछोरीहरूलाई अलिकति राम्रो एजुकेसन दिउँ भन्ने हुन्छ होइन। अनि यहाँको जुन इन्कम छ त्यसले चाहिँ त्यो उसले आफ्नो लाइफ जुन छ त्यो राम्रोसँग चाहिँ व्यतीत गर्न चाहिँ गाह्रो हुने भएको कारणले गर्दाखेरि बाहिर जाँदाखेरि एउटा चाहिँ इन्कम पनि राम्रो हुने, लाइफस्टाइल पनि राम्रो हुने, त्यो भएको कारणले गर्दाखेरि अब धेरैजना चाहिँ अब यहाँको राम्रो जब छोडेर नै विदेश जान्छ जस्तो मलाई लाग्छ। जस्तै अब मेरो आफ्नै पर्सनल एक्सपिरियन्समा जाउँ होइन, अब मेरोमा कतिपय डक्टर, इन्जिनियरहरू होइन, डेन्टिस्टहरू, इभन ब्याङ्कको ब्रान्च म्यानेजरहरू सुद्धा चाहिँ मेरोमा ट्रेनिङ आउँछ कि। त्यो किन भन्दाखेरि यहाँ अब वेल इस्टाब्लिस जब छ नि त। किन भन्दाखेरि अब क्यानाडा अप्लाई गरेर हुन्छ होइन, अनि कसैको युरोप अप्लाई गरेर हुन्छ, अनि यहाँको जुन पेइङ स्किल्स छ त्यसले गर्दाखेरि उनीहरूलाई अब सेटिस्फ्याक्सन चाहिँ छैन कि।
ब्रान्च म्यानेजर सुद्धा?
ब्रान्च म्यानेजर सुद्धा, अब डक्टर, इन्जिनियर, डेन्टिस्ट, अब त्यो काउन्टलेस छ क्या प्रोफेसनको। मैले किनकि अब म यो प्रोफेसनमा चाहिँ अब अलि लामै एक्सपिरियन्स भनौँ न, एक दशकभन्दा बेसी नै एक्सपिरियन्स भयो होइन।
यहाँको स्टेबल
त्यो कारणले गर्दाखेरि अल्टिमेटली मान्छेले त धेरै अर्न नै गर्न चाहन्छ।
यो स्कुलले चाहिँ कति अर्न गरेर छ भन्नाले मैले सोध्नु खोजेको चाहिँ, सो यसमा चाहिँ लाग्नु चाहिँ जस्ट अब लहर त अहिले छ होइन, पहिला पनि थियो, लहरकै पछि पछि खोल्नुभयो कि भन्नाले I mean अलिकति इतिहास सोधेको मैले, अब स्टार्ट कहाँबाट गर्नुभयो कि पहिला?
त्यसको चाहिँ यो चाहिँ एकदमै मलाई भनौँ यो क्वेसन सोध्नु भएकोमा तपाईँलाई thank you so much है।
ल ए don't be so formal.
अनि यो यस्तो भयो, म चाहिँ यो ठाउँमा आउनुभन्दा अगाडि चाहिँ एउटा रिक्रुटमेन्ट कम्पनी चाहिँ सुरु गर्दै थिएँ होइन। यो अलिकति लकडाउनभन्दा 1-2-3 वर्ष अगाडिको कुरा होला। त्यतिखेर चाहिँ रिक्रुटमेन्ट कम्पनी भर्खर स्टार्टिङ फेजमा थियो, अनि जब पोर्टल चाहिँ भर्खर भर्खर बनाउँदै थिएँ म। अनि होटल रेस्टुरेन्टहरूमा चाहिँ जब डिमान्ड चाहिँ धेरै थियो होइन, तर त्यसको चाहिँ रिक्वायरमेन्ट अनुसार क्यान्डिडेट खोज्न चाहिँ धेरै नै गाह्रो क्या होइन। अब कुकहरू माग त्यति नै हुन्थ्यो, वेटरको माग त्यति नै हुन्थ्यो, तर त्यो अनुसारको स्किल म्यान पावर चाहिँ खोज्न जाँदाखेरि चाहिँ एकदमै गाह्रो हुने क्या।
त्यसले गर्दाखेरि अब ट्रेनिङ इन्स्टिच्युट खोलियो भने चाहिँ ट्रेनिङ इन्स्टिच्युट पनि खोलियो, प्लस अब त्यहाँबाट नै सर्टेन भइहाल्छ। अनि पछि यो म्यान पावर चाहिँ ट्रेनिङ गरेर प्लस उनीहरूलाई जब पनि दिन सकिन्छ भन्ने हिसाबले चाहिँ मैले ट्रेनिङ स्कुल खोलेँ। तर बिस्तारै यो ट्रेनिङ स्कुलमा चाहिँ लागिसकेपछि के फिल भयो भन्दाखेरि मान्छे त ट्रेनिङ स्कुलमा भनेको विदेश जानलाई मात्र आउने रहेछ।
हो, म पनि गएको थिएँ।
होइन,
2006मा म जापान गएको होइन, 2003 होइन 6मा ठ्याक्कै त्यो मेरो पेन्टिङको बिएफए सक्यो। त्यसपछि के गर्ने होइन, के त्यो त्यही छैन कि भनेर there is no second thought हुन्छ नि, सिधै ट्रेनिङ सेन्टर गएको कि कुकको ट्रेनिङ गर्नलाई।
अनि मान्छे जब विदेश जाने मेन्टालिटी फिक्स गरे हुन्छ नि, अनि बल्ल चाहिँ ट्रेनिङ सेन्टरमा आउने रहेछ क्या। त्यो नेपालमै चाहिँ रोजगारी दिन्छु भनेर चाहिँ गर्दाखेरि चाहिँ त्यो सस्टेन चाहिँ नहुने रहेछ कि। त्यो कारणले गर्दाखेरि चाहिँ अनि विदेशै जानेहरू मात्रै चाहिँ मेरोमा चाहिँ आउँछन्।
तर छ नि होइन, त्यसको मतलब चाहिँ जस्तै I mean hotel म्यानेजमेन्टको सिनेरियो राम्रो छ नि होइन, टुरिज्म सेक्टरको?
भयङ्कर राम्रो छ। अब नेपालमा पनि नराम्रो चाहिँ भन्दिनँ होइन, अब विदेशसँग कम्पेरिजन चाहिँ गरेर साध्य पनि हुँदैन, पैसाको मामला मात्र हो।
खालि पैसाको मामला होला, जब चाहिँ टन्नै छ,
जब चाहिँ टन्नै छ। अब यहाँ नेपालमा हरेक पछि अब घरै पछि रेस्टुरेन्ट खुलिरहेछ होइन, चिया पसल खुलिरहेछ, अहिले त चियाको ट्रेन्ड नै छ होइन।
चियाको ट्रेन छ।
अनि होटल इन्डस्ट्रीमा चाहिँ यति धेरै लगानी भइरहेछ, अहिले कैयौँ रिजोर्ट खोलिरहेछ, कैयौँ होटल खुलिरहेछ बिस्तारै। अब 10 वर्षभन्दा अब भनौँ न अगाडि हामीसँग जम्मा अब इन्टरनेसनल चेन होटलहरू औँलामा गिन्ती थियो होइन। एउटा पामा मात्र जम्मा 3वटा थियो, एउटा सोल्टी क्राउन प्लाजा अनि राडिसन, त्यसपछि हायर रिजेन्सी थियो। र आजको डेटमा हेर्ने हो भने ओभरअलमा नेपालमा कम्तीमा पनि 30वटा त इन्टरनेसनल चेन होटल नै भइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि अपर्च्युनिटी यहाँ पनि नभएको होइन। तर अगेन होइन, अब विदेशसँग चाहिँ अब बाहिरसँग चाहिँ त्यो इन्कममा चाहिँ कम्पेरिजन गर्न थाल्यो भने चाहिँ फेरि उही हो, विदेश पलायन हुनु बाहेक अरू अल्टरनेटिभ चाहिँ हुँदैन।
होइन, विदेश जानलाई पनि अब यो तपाईँले भन्नुभएको जस्तो डक्टर, इन्जिनियर यो त रेस्पेक्टेड जब हो नि त होइन। त्यो कम्पेरिटिभली अब अरूभन्दा त राम्रै इन्कम होला होइन।
होम
त्यही पनि अब विदेश जाँदाखेरि चाहिँ अब यो होटल सम्बन्धी नै किन त होइन, उहाँको रेस्पेक्टिभ जबमा पनि अब इनरोल हुन सक्थ्यो होला होइन।
त्यसमा चाहिँ एउटा चाहिँ कारण चाहिँ के हो भन्दाखेरि जस्तै यहाँको जुन एजुकेसन र यहाँको प्र्याक्टिस गरेको छ त्यो उता गइसकेपछि तुरुन्तै प्र्याक्टिस त गर्न पाउँदैन होइन। जस्तै एकजना अब भनौँ न डेन्टिस्ट होइन, अब ऊ डेन्टिस्ट ऊ युएस मुभ हुँदैछ, मानिलिउँ उसलाई अब डिभी नै पऱ्यो अरे होइन। अब त्यहाँ गएपछि इमिडिएटली त उसले त्यो प्र्याक्टिस गर्न पाउँदैन। त्यो अन्तरालमा के गर्ने भन्दाखेरि यही स्किल्सले उसलाई सर्भाइभ गर्ने हो नि त। एउटा चाहिँ यो हस्पिटालिटी स्किल्स चाहिँ यो किन चाहिँ इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ तपाईँ भविष्यमा जेसुकै गर्नुहोस् होइन, तपाईँ अब भविष्यमा अब भनौँ न एक्टिङ करियर चुज गर्नुहोस् या स्पोर्ट्सम्यान बन्नुहोस् या सिङ्गरै बन्नुहोस् या एकाउन्टेन्ट या इन्जिनियर, जुनसुकै प्रोफेसन भए पनि त्यो अन्तरालमा जुन बिचमा ट्रान्जिसन फेज हुन्छ नि, त्यो फेजमा चाहिँ आफूलाई चाहिँ सस्टेन र सर्भाइभ गर्नलाई चाहिँ यो प्रोफेसनले चाहिँ धेरै नै हेल्प गर्छ क्या है।
ओ नाइस।
त्यो किन भन्दाखेरि चाहिँ अब हामीले लुगा भनेको 3-4 महिनामा एकचोटि किन्छौँ होला, 6 महिनामा एकचोटि किन्छौँ होला होइन, तर खानु त डेली 3 छाक त खानु पऱ्यो नि होइन। अनि त्यो भएको कारणले गर्दाखेरि यसको चाहिँ डिमान्ड चाहिँ संसारभरि नै धेरै नै रहन्छ। र अहिले हेर्नुहुन्छ भने चाहिँ यो कुक प्रोफेसनमा चाहिँ तपाईँको संसारभरि नै सबसे धेरै जब क्रिएट गर्ने इन्डस्ट्री हो क्या यो चाहिँ। सर्भाइभ त हुनु पऱ्यो, खानु त पऱ्यो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब धेरै हाम्रो छिमेकीमा मात्रै जाउँ, छिमेकी देशमा हाम्रो जुन अक्षय कुमार अहिले सुपरस्टार होइन, ऊ थाइल्यान्डमा जाँदाखेरि उसले सुरुमा कुकै काम गरे हो नि त होइन, सुपरस्टार त पछि भएको हो होइन। भनेपछि बिचमा त उसले यही इन्डस्ट्रीले उसलाई सस्टेन गरायो, सर्भाइभ गर्यो भने सुपरस्टार हुनलाई पनि त यो प्रोफेसनले उसलाई चाहिँ सर्टेन उसलाई कन्ट्रिब्युट त गराएछ।
त्यो पनि होइन, प्लस अब जति पनि जर्ज क्लुनी होला, सिल्भेस्टर स्ट्यालोन होला होइन, लगानी रेस्टुरेन्टमै गरेको हुन्छ कि होइन मोस्टलीहरू, कस्तो रमाइलो।
हो
अनि प्लस सायद त्यो इन्स्टिङ्क्चुअल पनि होला कि, अब डेन्टिस्ट बन्नलाई इन्स्टिङ्क्टबाट आउँदैन नि त होइन, कि त अब झगडा गरेर दाँत कुकिङ त इन्स्टिङ्क्ट होइन, कुकिङ गर्दा त इन्स्टिङ्क्चुअल पनि भयो नि त होइन, आफूले गरेर आएको पनि भयो,
त्यो कस्टमर आउँदैन।
हो
केही नभए पनि पकाइरहेको हुन्छ, अन्डा एउटा, म्यागी एउटा होइन, चाउचाउ, अनि भाँडा पनि माझिरहेको हुन्छ होइन, सर्भिस गिभिङ सर्भिस टेकिङ, त्यो त्यसले गर्दा पनि होला कि।
हो।
अब लङ टर्म करियर यसलाई चाहिँ बनाउनै पर्छ भन्ने पनि छैन। जे होस्, मैले अघि भने जस्तै सस्टेन हुनलाई चाहिँ एकदमै सपोर्ट चाहिँ गर्छ। त्यो भएको कारणले गर्दाखेरि अब रिपुटेड प्रोफेसनमा इस्टाब्लिस भए पनि होइन, उहाँहरूले चाहिँ अब त्यो ट्रान्जिसन फेजलाई चाहिँ अब वाइप अप गर्नको लागि, आफू सस्टेन हुनको लागि चाहिँ यो प्रोफेसनले चाहिँ हेल्प गर्ने हो।
मैले जस्तै अब यो अर्को कुरा के अब मैले देखेको रेस्टुरेन्टहरूमा मैले भन्नुपर्दा चाहिँ अब जहाँ गए पनि अब नर्मल हाम्रो लोकल भनौँ न, लोकल नेवा लोकल भनौँ या लोकल मोमो पसलमा जाँदा चाहिँ इन्ग्रिडियन्ट्स लोकल नै हुन्छ। रेस्टुरेन्टमा चाहिँ जेनरली त्यो हुन्छ नि, जुन नेपालको रेस्टुरेन्टमा के खासै अब जे खायो भने बाहिरकै हुन्छ कि सामान। Let's चाहिँ अब Coke is also not Nepali नि। त्यसले गर्दा चाहिँ I don't think it's इकोनोमीले हेल्प गर्छ र भन्ने रेस्टुरेन्ट बिजनेसले कि।
रेस्टुरेन्ट बिजनेसले?
Restaurant as in so called restaurant, not those खाजा।
यो सबै फ्रेन्चाइज नै हुने रहेछ। मेरो साथीहरूले पनि खोलेको थियो, चिकन स्टेसन के के खोलेको छ होइन, सबै चिकन पनि उतैबाट मगाउनु पर्ने, इभन पानी सुद्धा पनि उनीहरूकैबाट लिनुपर्ने भनेर होइन।
ल, यो कुरामा चाहिँ के छ भन्दाखेरि तपाईँले रेस्टुरेन्ट बिजनेसको मार्केट नेपालमा हेर्नुभयो भने नेपालको कन्टेक्समा चाहिँ इम्पोर्टेड फ्रेन्चाइजी जम्मा दुईवटा मात्र ब्रान्ड छ, एउटा केएफसी र यो पिज्जा हट होइन। यो दुईवटा बाहेक चाहिँ नेपालमा अरू इन्टरनेसनल ब्रान्डहरू खासै छैन होइन। जति पनि ब्रान्डहरू छ त्यो नेपालीले नै इस्टाब्लिस गरेको र नेपालीले नै चलाएको र नेपालबाट अझ विदेश गएको हामीले पाउँछौँ होइन। जस्तै फर इक्जाम्पल अब कफीको ब्रान्डमा हेर्नुहुन्छ भने हिमालयन जाभा, उसको नेपालमा मात्र होइन कि विदेशमा पनि फ्रेन्चाइजीहरू छ होइन, युरोपमा छ, अस्ट्रेलिया, अमेरिकामा, मलेसियामा होइन, धेरै देशमा छ। अनि नेपालमै चाहिँ लोकली रूपमा चाहिँ इस्टाब्लिस फ्रेन्चाइजीहरू छन् कि कैयौँ औँलामा मात्रै होइन कि अब धेरै नै छन्। अब बर्गर स्टेसन हेर्नुहुन्छ भने त्यसको 150वटा बढी फ्रेन्चाइजीहरू छ। हजुर, तपाईँले चिकन स्टेसनको नाम लिनुभयो होइन, चिकन स्टेसन पनि त्यति नै छ होइन। र अब नेपालमै लोकल्ली चाहिँ फुड बिजनेसमा चाहिँ फ्रेन्चाइजीको ट्रेन्ड चलिरहेछ र यसमा एउटा हामीले चाहिँ प्राउड फिल पनि गर्नुपर्छ कि।
फ्रेन्चाइजको है, अब एउटा अस्ति हाम्रो 2 एपिसोड ब्याकमा त्यो के जापानिज रिङवाला, महँगो रिङवाला, त्यो एपिसोडमा उहाँसँग कुरा भएको थियो क्या, दाइ नै हो होइन, ठ्याक्कै आधी घन्टा मात्रै सुट गर्नुभयो, फेरि उहाँ त भोलिपल्ट उडिहाल्नु भयो। नेपालको मिस्टेक देखेको फ्रेन्चाइजमा चाहिँ पहिला एउटा के फ्रेन्चाइज थियो कि हाम्रो रोलको होला होइन, काठी रोल, स्याङ्को होइन, कस्तो राम्रो थियो एक टाइम्स।
स्याङ्को काठी रोल।
अनि पछि त्यो उसले ब्रान्ड प्रमोसनतिर धेरै गयो कि प्रडक्ट प्रमोसन भन्दा पनि, अनि त्यसले गर्दा अहिले चाहिँ एकदम डाउनग्रेड जस्तो लाग्छ है मलाई, त्यस्तो पहिलाको जस्तो क्रेज चाहिँ
त्यो तपाईँले एक्ज्याक्टली त्यो जुन भन्नुभएको त्यो कुरा साँच्चै नै हो। किनकि अब ब्रान्ड कन्सिस्टेन्सी गर्नुको लागि चाहिँ तपाईँको एज अ जो भिजनरी मान्छे त्यसमा चाहिँ क्वालिटीमा चाहिँ लागिरहनुपर्छ क्या।
लागिरहनुपर्छ। मैले जोड्नु खोजेको त्यसमा। त्यसपछि हाम्रो पहिला चाहिँ एभरेस्ट मोमो हो क्या होइन, त्यहाँ 4 क्लासमा याद छ त्यो उता हाम्रो मैती कि नक्सालतिर थियो, त्यहाँबाट गाडी पास भएर चाबेल जान्थ्यो होइन, त्यहाँसम्म बास आउँथ्यो क्या। अनि यहाँ अहिले यहाँ मास्टर्स पढ्दाखेरि यहाँ सोर्खोटे माथि त्यहाँ पनि थियो सेम स्मेल क्या, त्यो पनि वेन्ट डाउन होइन। माई कुरा चाहिँ अब they are just focusing on brand promotion. Brand भनेको यति ग्लोबलाइज चिज भयो कि जस्तै अब ब्रान्ड हुनुपर्छ है, जस्तै अब टिफनी कुरा त्यो बेला टिफनी कुरा आएको थियो, अनि बुल्गरीको कुरा आएको थियो, अनि कार्टियरको कुरा आएको थियो होइन। अब कस्तो खतरा ब्रान्ड हो नि त यिनीहरू त। अनि they focus on product के, नाम मतलब छैन उनीहरूलाई, नाम पछि भन्छ क्या होइन। सामान यति राम्रो बनाउँछ कि यो कुन सामान हो सोद्धाखेरि नाम आउँछ कि। यहाँ चाहिँ नामले सामान बेच्न खोज्नु रहेछ कि। त्यसले गर्दाखेरि अब स्याङ्को रोल्स भन्यो, अनि स्याङ्को रोल्स अब रोलको उसले आफ्नो जमाउनु पाएकै छैन, जरा बनाउनु पाएको छैन, उसलाई फ्रेन्चाइज दिनु आत्ता होइन। आफूले पर्फेक्ट गरे पो हुन्छ नि, उसलाई पनि पर्फेक्सनतिर लानु मिल्छ, आफू पर्फेक्ट भएछ होइन, उसलाई पनि दियो, उसलाई पनि दियो। सेम विथ चिकन त्यो स्टेसन क्या, यहाँ माथि थियो पहिला। अनि एनिमल फ्राइज भन्ने थियो कि मलाई चाहिँ अहिले पनि मुखमा पानी आउँछ। त्यो मायोनिज राखेर के के राखेर बनाउनु होला होइन, पोटाटो चिप्स हो प्लस अब कस्तो चिकन फ्लेभर आउँथ्यो, मिठो थियो क्या। अनि आफ्टर 2 इयर्स समथिङ सेम ठाउँमा बिग्रियो क्या।
अब यो फुड बिजनेसमा चाहिँ सबभन्दा च्यालेन्जिङ फ्याक्टर नै के हुन्छ भन्दाखेरि चाहिँ अब यो फुड भनेको चाहिँ यसमा अब भनौँ न टेस्ट कन्सिस्टेन्सी भएन भने चाहिँ लङ टर्म सस्टेनेबल चाहिँ हुँदैन क्या।
कस्तो स्याड के।
र सबसे गाह्रो कामै अब 10 वर्ष अगाडिको खाना तपाईँले जे खानुहुन्छ, मानिलिउँ अब तपाईँले कुनै एभरेस्ट मोमोको नाम लिनुभयो, 10 वर्ष अगाडि तपाईँले त्यो मोमो जुन टेस्ट चाहिँ 10 वर्ष पछाडि पनि सेम टेस्ट हुनुपर्छ कि। त्यो कन्सिस्टेन्सी भयो भने मात्रै अनि त्यो एउटा चाहिँ ब्रान्ड चाहिँ भनौँ न राम्रो हामीले मान्न सक्छौँ। अब त्यो चाहिँ डाउनफलको कुरा भयो होइन। अब मैले चाहिँ फेरि राम्रो पनि देखिरहेको हुन्छु।
डाउनफल भन्दा नि मेरो चाहिँ अब दिज होइन, नेपाली ब्रान्ड बाहिर गएको कस्तो राम्रो होइन। जस्तो हिमालयन जावा किन बाहिर गयो, सेम छ नि त, सेम होइन। त्यो हिमालयन जावामा सायद अब बिन्सको कुरा होला, सिजनको कुरा होला होइन। वाइन जब फ्रान्समा बन्छ भनौँ न, उनीहरूको भिनयार्ड हुन्छ अनि इयर अनुसारको लेभल गरिदिन्छ कि कुनै इयरमा राम्रो प्रडक्ट आउँछ, वाइन राम्रो हुन्छ, त्यो बेलाको एकदम भिन्टेज बनेर वर्षौँपछि मिलियन डलरमा पुग्छ होइन। यहाँको पनि कफी त्यस्तो हुन्छ होला भनेको they focus on product के, हिमालयन जावा फोकस, हिमालयन जावा भन्ने उसले प्रमोटतिर लागेन कि होइन।
क्वालिटी।
अरू चाहिँ मेरो विचारमा चाहिँ त्यस्तो के, अब नेपाली प्रडक्टहरू बाहिर गएको त रमाइलो नि, वाइवाई जस्तै अब हामी इन्डियामा जाँदा वाइवाई त्यहाँ खानु पाउनु रमाइलो के, यहाँभन्दा 2 रुपियाँ महँगो हुन्थ्यो त्यहाँ, त्यही पनि रमाइलो के, ओ नेपालको प्रडक्ट। त्यही हिसाबले चाहिँ मेरो चाहिँ सल्लाह के, जस्तै अब फोकस अन प्रडक्ट हुन्छ नि, अब स्याङको रोल होइन, सो नाइस के, अब बाहिरको हो, maybe it will go out, maybe it not go होइन, तर बाहिर इन्डिया जस्तो थाइल्यान्ड जाँदाखेरि स्याङको हेर्नु कस्तो रमाइलो हुन्छ नि होइन, चिकन स्टेसन त्यस्तो के। अब दुःख लाग्दो कुरा एभरेस्ट मोमो पनि अहिले आएर अब के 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 भयो खासै।
अनि टेस्ट भन्दा पनि अब टेस्टसँग हाम्रो मेमोरी जोडेको हुन्छ नि त। अब त्यो मेमोरी नै अब त्यो भएन भने त अब बिस्तारै अब कस्टमर त लुज हुन्छ, त्यो कारणले नै हो नि।
हो, यो बेसमा चाहिँ अब राम्रो काम गरिरहेको चाहिँ मेरो विचारमा चाहिँ टिपटप जस्तो लाग्छ
हुँदैन नि टिपटपको त्यस्तो
होइन। अब मैले चाहिँ लगभग भनौँ न 20 वर्ष अगाडि खाएको टिपटपको स्वाद र अहिलेको स्वादमा चाहिँ केही डिफ्रेन्स चाहिँ पाउँदैन। र अब धेरै हाई लेभलमा नगएको अर्को त्रिपुरेश्वरमा रहेको बागमती स्विट छ होइन। मैले लगभग त्यहाँको मोमो 25 वर्ष अगाडि 5 रुपियाँ हुँदाखेरि खाएको, अहिले त्यहाँको मोमो लगभग 150 पुगिसक्यो पनिर मोमो होइन।
उसको त्यो छैन नि फ्रेन्चाइज बागमती।
फ्रेन्चाइज मैले भनेको मतलब चाहिँ कन्सिस्टेन्सी छ नि त होइन।
कन्सिस्टेन्सी।
पहिला अब म सानो
होइन त्यो छ, त्यो छ।
हुँदाखेरि खाएको त्यो 5 रुपियाँमा जुन त्यो पनिर मोमो र अहिलेको स्वाद उस्तै छ कि।
अनि मैले भन्नु खोजेको त्यही, जस्तो अब हामी पूर्ण मिठाई भण्डार भन्छ कि उता होइन, पाटनको त्यो बर्फी, त्यहाँको बर्फी, यहाँ स्वान्सु गनेदियाको बर्फी, अनि they just focus on good product क्या। त्यसले गर्दा कहाँ कहाँ मान्छे त्यहाँ किन जान्छ क्या। अब अरू न्युवालाहरूले जुन बाहिरको कुरा सुनेर होइन आफ्नो प्रडक्ट बेटर गर्नुभन्दा पनि ब्रान्ड नै पहिला के, प्रडक्ट फर्स्ट भन्दा पनि ब्रान्ड फर्स्ट के।
हो,
त्यसले गर्दा पनि मलाई कस्तो त्यो स्याड लाग्छ क्या।
त्यस्तो चाहिँ गर्नु भएन। क्वालिटीमा चाहिँ कन्सिस्टेन्ट,
काष्ठमण्डपको सेम, हाम्रो त्यो राम भण्डार र लक्ष्मण भण्डारको पहिला मिठाई होइन फेमस थियो नि त, अहिले त त्यो खै I don't know where are they.
Quantity भन्दा नि क्वालिटीमा चाहिँ हामीले ध्यान दिनु पऱ्यो।
क्वान्टिटी नाम के, नाममा फोकस गरेँ क्या। होइन यो पूर्ण मिठाई भण्डार भयो, अनि अब यहाँ हाम्रो गुलाबको जेरी भयो, एभ्री टाइम सेम होइन, कुकर चेन्ज भइरहेको हुन्छ, उनीहरू त लाइभ कुक गर्छ नि त, कहिलेको हुन्छ कहिले हुन्छ, तर सेम के होइन।
हो।
गुलाब एउटा ब्रान्ड बस्यो नि त, नेपाली ब्रान्डले त्यसो गर्दै हुन्थ्यो भने जस्ट फोकस अन प्रडक्ट है। There are always, हामीले कुरा गऱ्यौँ नि त, यस्तो मार्केट छ होइन, सब फोकस इन ब्रान्ड के, ब्रान्डिङ आफै हुन्छ। कार्टियर कुरा हो भने 150 वर्ष पुरानो रे होइन, भिक्टोरियन टाइम्सको रे क्या, त्यो बेलाको ज्वेलरहरू अहिले आएर घडी त्यसो फोकस गरिरहेको छ अरे होइन। टिफेन is more than कति इयर्स ओल्ड, 100 इयर्स के, it comes that way भन्ने कुरा नि होइन।
हो।
My suggestion के, please make good product, will eat के।
अनि प्रोटोकल
होपफुली अब उहाँहरूले चाहिँ यो पोडकास्ट सुनिराख्नु भएको होस्।
सुन्नुपर्छ। अस्तिको त्यो कुरा भन्ने ठिक लाग्यो कि उहाँहरूको आफ्नै कम्पनी 80 वर्ष भइसक्यो जुन काम गरिरहेको, अनि कहिले पनि ब्रान्डतिर लाग्दै लागेन अरे क्या। जस्तो सामान राम्रो बनाउँछ, खोज्दै आउँछ खोज्दै आउँछ,
ब्रान्ड भनेको मेरो विचारमा चाहिँ त्यो मानिस अब भनौँ न अब कस्टमरले दिने चिज हो क्या।
कस्टमरले दिने चिज हो। अनि कस्तो भन्दा भन्दाखेरि अब ग्लोबलाइजेसनको कुरा गर्दाखेरि बाहिरतिर चाहिँ ब्रान्डले बिक्छ नि त होइन। जस्तै एउटा नर्मली ब्याग $50 पर्ला भने प्राडा भनेपछि 500,000 भन्छ नि, $500। अनि यहाँ पनि तिम्रो पनि ब्रान्ड गर भनेर ब्रान्ड एम्बेसडर आउँछ कि बनाउनुलाई, उनीहरू टन्न कमाएर जान्छ क्या।
मान्छेले तिर्छ पनि।
यहाँको प्रडक्टहरू फलिङ डाउन भयो क्या, किनकि त्यहाँ खर्च भयो नि त होइन। जस्तै एउटा कुनै इभेन्ट अर्गनाइज गर्नलाई नै 5-6 लाख लाग्छ, त्यो 5-6 लाख उसले आरएनडीमा खर्च गर्यो है होइन।
हो।
This is रङ भनेको नेपालीहरूलाई चाहिँ एउटा मेरो अस्तिको पोडकास्टमा त्यो राम्रो कुरा आयो कि 80 वर्ष भइसक्यो उनीहरूको कम्पनी होइन, त्यही पनि अहिलेसम्म ब्रान्डको ध्यानै दिएको छैन क्या। जस्तो हामी पूर्ण मोमो के पूर्ण मिठाई खोज्नु गयो जस्तै होइन, त्यो उता काष्ठमण्डप मिठाई, अनि एउटा के एउटा फेमस छ नि हाम्रो
शानदार मोमो।
शानदार, शानदार त पछि आएको भयो त्यो मोमो कहाँको त्यो सुमाई, सुमाई होइन, सुमाई त नाम पनि युनिक थियो तर उसको त्यो प्रडक्टै युनिक थिएन होइन।
सुमाई।
अहिले सुमाई पनि छैन,
बरु अहिले इन्डियामा चाहिँ सुमाई मोमो भनेर चाहिँ खुलिरहेको छ अहिले।
इन्डियामा गयो है।
यसमा के भन्छ, एउटा त्यो प्रोटोकललाई त्यो गर्न पनि, इन्फोर्स गर्ने पनि त्यो गभर्निङ बडिजहरू एफएसएसएआई के के भन्ने त्यस्तो हुन्छ नि त, होइन?
नेपालमा चाहिँ त्यो त्यति एक्टिभ छैन। बेला बेलामा चाहिँ अब गरिरहेको हुन्छ, होइन? जस्तै अब त्यो फुड क्वालिटी यसमा चाहिँ अब नगरपालिकाले बेला छापा मारेर हुन्छ, तर त्यो इनफ छैन।
त्यो हाइजिन मात्रै भयो नि, होइन? हाइजिन मात्रै, हाइजिन हो भने त्यो त सेल्फ कन्सियस हुनु पऱ्यो नि त, होइन?
हाइजिन कहिले काहीँ के के आइरहेको हुन्छ, होइन? होइन, त्यसमा पनि अब
नेपालमा चाहिँ हाइजिन सेफ्टीमा चाहिँ अलिकति त्यो ट्रेन्ड चाहिँ अलिकति विक नै छ भन्छु।
विक भन्दा नि त्यो हो नि, मैले अब अघि रेस्टुरेन्टको कुरा गरेको थिएँ, अनि बाहिरको प्रडक्ट युज गर्छ क्या एभ्री टाइम। रेस्टुरेन्टमा गयो भने what ever we it, होइन, त्यो मैदा पनि जहाँसम्म लाग्छ इन्डियनै हुन्छ, मैदा सुद्धा पनि। नेपालमा छ नि त, होइन? चामल सुद्धा पनि सकेसम्म इन्डियनै हुन्छ क्या, राजस्थानी रोयल बासमती समथिङ। अब इन्डिया बाहिरको प्रडक्टमा अब केही गरी उनीहरूले के मिक्स गरिदियो भने, मिक्स भन्नाले अब कुनै बेला सिजन राम्रो भएन, अलि नराम्रो आयो भने त्यहाँ nowhere to complain कि, होइन? त्यो एउटा चाहिँ कस्तो लाग्छ क्या, नेपाली नै युज गरिदियो भने चाहिँ अलिक त्यस्तो हुँदैन कि जस्तो लाग्छ मलाई चाहिँ।
अब आज हामीले त नेपाली प्रोडक्ट अझै प्राथमिकता राख्नुपर्ने हो।
राख्नुपर्छ, not because we are Nepali भन्ने कुरा होइन कि it will be under our control कि, होइन? जस्तै अब यो पहिला के काण्ड भएको थियो नि, त्यो केएफसी हो कि के को, होइन, कुहिएको चिकन आयो भनेर त्यो ब्राजिलबाट आउने रहेछ।
केएफसी भन्ने ब्राजिल हो, तर खासै ब्राजिलबाट आउँछ जस्तो चाहिँ मलाई लाग्दैन त्यो चाहिँ।
केएफसी हो We don't know क्या, ब्राजिल भन्ने आयो प्लस कुहिएको रहेछ या समथिङ के रहेछ, होइन, यो भाइरलै भयो त्यो। अब कन्ट्रोलै छैन क्या, आयो सक्यो। यहाँ भए त एटलिस्ट आफ्नो फार्म हुन्थ्यो, होइन?
नेपालमा चाहिँ यो दरबारमार्गमा केएफसी लन्च हुँदाखेरि चाहिँ हामी त्यतिखेर कति 2010तिर हो क्या अरे सुरु भएको।
10, 10, 10।
10 नै हो। तपाईँ चाहिँ फर्किनु भयो होला त्यतिखेर, म चाहिँ बाहिर थिएँ।
ठ्याक्क फर्किएपछि।
अनि त्यो केएफसीमा ओपनिङ हुँदाखेरि मान्छेहरू लाइन लाग्यो। बाहिर त केएफसी भनेको त कमन सस्तो फुड होइन मा पर्छ, यहाँ त अब मान्छेलाई चाहिँ अलिकति लग्जुरियस, अलिकति के न के जस्तो लाग्ने है। हामी त अब सोसियल मिडियामा हेर्दाखेरि छक्क परेको, अब यो केएफसी खानलाई पनि मान्छे यत्रो लाइन बसेर चाहिँ खाने रहेछ भन्ने हिसाबले।
त्यो बेला चाहिँ यस्तो कुरा भयो थियो क्या, खाने भने बाहिर चाहिँ अब केएफसी होइन, इजी फुड, अब it's not
सस्तो, इजी, फास्ट फुड।
फाइन डाइनिङमा पर्दैन नि त, फास्ट फुड, क्विक फुड, चपाऊ, खाऊ, उठाऊ, जाऊ त्यस्तो।
पर्दैन, पर्दैन।
अनि यहाँ चाहिँ म बाहिर गएको छु है देखाउनलाई जाने रहेछ कि I know KFC, होइन, त्यहाँ तिमीलाई थाहा छ त्यस्तो के, सो अफको लागि गरेको मान्छे लाइन त्यहाँ बस्नलाई। बाहिर गएर आएको छु, I know KFC, मैले बाहिर खाएको छु, यहाँ पनि खाएर हेरौँ त्यस्तो रहेछ कि मान्छेहरूको रिभर्स मेन्टालिटी कि।
उताको चाहिँ सर्भिस बाहिरको जस्तो छैन नि फेरि। अब एउटा त्यो फ्रेन्चाइज बेसिसमा खोलेपछि त अब प्रोटोकल पनि बाहिरकै हुनुपर्छ, होइन? अब सबै हायरिङ प्रोसेसदेखि सबै हुनुपर्छ नि त। त्यो केही पनि मेन्टेन नै नगरेर चाहिँ अब त्यो सँगै त्यसको माथि पिज्जा हट थियो, कस्तो डाइनामिक टिम थियो, होइन? अब त्यो केएफसीमा चाहिँ नहुने। त्यसमा पनि अब सायद पोलिटिकल इन्फ्लुएन्सहरू के कस्तो होला, होइन? हुनसक्छ, नेपाल हो, जे पनि हुनसक्छ।
एकचोटि केएफसी दरबारमार्गकै आउटलेटमा छिरेको थिएँ, त्यतिखेर त्यहाँको हाइजिन सेफ्टी अनि त्यसपछि त्यहाँको सिटिङहरू खासै मन परेन मलाई। चेयरहरू, कुर्सीहरू पनि एकदम उ भएको, स्ट्यान्डर्ड प्रोटोकल चाहिँ खासै मेन्टेन चाहिँ गरेको छैन।
त्यो मात्रै होइन कि हामी पनि गँवार छौँ कि, होइन? साथीहरूसँग गएको थिएँ, अब नाम लिउँ न, होइन, अब भर्खर भर्खर खोलेको, बिहा भएको थिएन भनौँ, केएफसी खोलेको 2-3 वर्ष भइसकेको थियो, त्यस्तो लाइन बस्नु पर्दैन थियो। प्लस दरबारमार्ग अलिक ढिला खोल्थ्यो। अनि गएको थिएँ हामी, कस्तो भन्ने अब त्यो, होइन, अब गुट्खा खाने टाइपको उसको बानी रहेछ, थुकिरहेछ नि, थुथु गर्छ, होइन, फेरि के चपाउनु थुथु सामान नआउन्जेलसम्म क्या। अब हामी पनि त्यस्तै छौँ क्या। कस्तो त्यहाँ त एकदम दामी छ नि त, होइन, इन्टरनेसनल अब सर्भिस आफ्नो ठाउँमा छ, तर सेटिङ त दामी छ नि त।
पब्लिक पनि उस्तै छ, इन्टरप्राइज पनि त्यस्तै छ।
पब्लिक उस्तै छ। अनि त्यस इन्टरप्राइज पनि हे हुन्छ नि त्यो कि। हङकङमा अस्ति भर्खर त्यो म्याकडोनल्ड छिर्दाखेरिको कुरा, त्यो एउटा पढ्नु परेको थियो कि। अब म्याकडोनल्डले आफ्नो त्यो स्ट्यान्डर्ड छोडेन क्या, होइन। अब हङकङ भनेको अब एनी एसियन कन्ट्री जस्तो त्यो बेला अराउन्ड, I don't know, 70s हो कि त्योभन्दा अगाडितिरको हङकङ वाज जस्ट हामी ज्याकी च्यान फिल्ममा देख्छ नि, होइन, रफ एरिया। जब म्याकडोनल्ड छिर्यो, मिठो थियो, उसले चाहिँ फास्ट सर्भिस दिने त्यो, अब प्राइस त अलिकति लेस देन स्ट्यान्डर्ड कुरा, हाइजिन पर्फेक्ट दिने कि।
यति राम्रो टोइलेट हुन्छ, सफा पानी सबै चटक्क दिने होइन, मान्छे चाहिँ अब त्यहाँ हेरेर त्यसले नै तान्ने रे क्या, ओहो होइन। मैले त्यो जुन अब हाम्रो लजहरू भनौँ न, होटेल त ठुल्ठुलो राम्रै भइहाल्छ, लजहरूमा सुद्धा यस्तो टोइलेट हुँदैन भनेर त्यहाँ गएर त्यो गर्ने रे क्या, यति सफा गरिदिने रे होइन। मान्छेहरू चाहिँ त्यसपछि डिसिप्लिनमा आयो भन्छ क्या, यहाँ त चेन्ज भन्ने नामै लिँदैन यहाँ चाहिँ। मान्छे त्यति मेन्टालिटी हुन्छ नि, विलिङ टु चेन्ज क्या, खानालाई पनि चटक्क परेर जाने होइन, लाइनमा बसिदिने। अब एसियन कन्ट्रिजमा अब एयरपोर्टमै हेरौँ भने एयरपोर्ट जस्तो ठाउँमा पनि गजाङ गुजुङ बसिदिन्छ कि मान्छे, अनि विदेश त टक्क लाइनमा बस्छ, पालो आइहाल्छ भनेर। अनि त्यहाँ चाहिँ जो गाजाङ गुजुङ हुन्छ उसलाई वास्तै नगरिदिने रे क्या। अनि त्यो ऊ पनि चट्ट लाइनमा बस्ने पाएँ होइन, टक्क लाएर क्या। कस्तो एउटा म्याकडोनल्ड भनेको यत्तिको सोसाइटीले इन्फ्लुएन्स गर्न सक्ने त्यो हो क्या, अनि त्यो याद आउँछ त्यो त्यही
त्यो त झन् बिग्रिरहेको छ अब त, इम्पोर्टेड कल्चर झन् त्यस्तो भइसक्यो, सोसाइटी नै त्यही भइसक्यो नि अब त।
नो त्यो हो होइन, अब हाम्रो त्यस्तो। अनि पछि त्यो हुँदै गएपछि म्युचुअलमा जाने रहेछ क्या। अब म्याकडोनल्डले आफ्नो गर्यो, अनि पछि जापानमा जस्तो हुन्छ किटक्याटमा पनि वासाबी किटक्याट होइन, उताको नि त्यो उसले युज गर्दै ल्याउने क्या, अनि बल्ल हुन्छ नि युजर फ्रेन्डली भनौँ न, नेसन फ्रेन्डली हुँदै जाने कि, त्यो चाहिँ रमाइलो क्या। उसकोमा भएपछि उसले पनि एड्याप्ट गर्दै जाने। यहाँ त अब आइरहनु खाए खा नखाए नखा भने जस्तो त्यस्तो लाग्छ क्या एटिट्युड।
कस्टमर त भ्यालु नै छैन अहिले, जे खाए नि हुन्छ।
कस्टमर पनि त्यस्तो छ, रेस्पेक्ट गर्ने टाइप भयो पो त्यो हुन्छ त, ठाउँलाई रेस्पेक्ट गर्दैन कस्तो स्टिल कार्ड हुन्छ नि, के भन्ने अब आफ्नै साथी पऱ्यो।
अनि त्यही भएर त बाहिर अरूले टेक ओभर गरेर होला नि त, नन नेप्लिजहरूले अब यो भनौँ न इन्डस्ट्रीलाई टेक ओभर गरेको होला सायद, अरू इन्डस्ट्री पनि त्यही भइरहेछ होइन। अब एउटा तिनीहरूको अब युनिटी पनि हुन्छ, एउटा तिनीहरूको कल्चर पनि फलो हुन्छ। अब हामी त छैन नि, अब यो त्यो नआए के हुन्छ त, अर्को आइहाल्छ भन्ने हुन्छ नि त।
यहाँनिर चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि अब सबै कुरा चाहिँ अब त्यो रिमुनेसनले डिटरमाइन गर्छ क्या।
रिम्युनरेसन, पैसा।
पैसा। अब यहाँ हायरिङ गर्दाखेरि धेरै स्यालेरी दिँदैन, थोरै स्यालेरी दिन्छ। अब थोरै स्यालेरीमा लेस स्किल्स आउँछ नि त, अनि त्यहाँबाट अनि त्यो क्वालिटी, त्यो सेटिस्फ्याक्सन कहाँबाट आउँछ? अलि राम्रो होइन, तपाईँ अब कुनै राम्रो फाइन डाइनिङ रेस्टुरेन्टमा जानुभयो भने अनि त्यहाँ एकजना वेटर, एकदम प्रोफेसनल वेटर आउँछ कि, किनकि उसलाई राम्रो पे पनि गराएको हुन्छ नि त। अनि उसले राम्रो सर्भिस दिँदाखेरि तपाईँलाई चाहिँ एकदम खुसी लाग्छ होइन। उसले बोल्ने, उसले तपाईँलाई सर्भिस दिने, उसले जुन तरिकाले तपाईँलाई खाना सर्भिस गर्छ, जुन तरिकाले कफी सर्भिस गर्छ होइन, जुन कुराले जति हम्बल तरिकाले तपाईँलाई बिहेभ गर्छ, त्यसमा डिफ्रेन्स हुन्छ क्या।
त्यही, अनि प्राइस पनि तिर्छ पनि होइन, प्लस टिप पनि दिएर जान्छ कि होइन, अनि डबल इन्कम भयो नि त।
हो।
फुड बिजनेस है, अब नाम चाहिँ फुड बिजनेस होइन, कस्तो इम्पोर्टेन्ट त्यो भयो क्या है।
गाह्रो त गाह्रो छ नि। मेरो एउटा रिलेटिभले खोलेको थियो पहिला, एउटा रेस्टुरेन्ट खोलेको थियो जोरपाटीमा, बिहानदेखि खट्थ्यो, राति 12 बजी आउँथ्यो, फेरि उता रेस्टुरेन्ट चलिरहेको हुन्थ्यो। चल्यो 2-3 वर्ष चलायो, पछि अब मेन्टेनै गर्न सकेन, मिहिनेत पनि यति धेरै राख्ने यहीँ यहीँ।
यहाँ यहाँ ए
अनि त्यो पछि उसले छोड्यो पनि होइन। तर इजी जब चाहिँ होइन, त्यो पनि अब सबै यसमै लागिरहेछन्।
अँ
होइन, यो तपाईँको चाहिँ एकदमै पेसेन्स चाहिँ चाहिन्छ यो सेक्टरमा। किन भन्दाखेरि यो रेस्टुरेन्ट भनेको चाहिँ 365 दिन नै चल्ने चिज हो क्या होइन। जुन टाइममा चाहिँ फेस्टिभल हुन्छ, जुन टाइममा छुट्टी हुन्छ, त्यही टाइममा बढी बिजनेस हुन्छ क्या होइन।
हो
त्यो भएको कारणले गर्दाखेरि यसमा चाहिँ पेसेन्स चाहिँ एकदमै चाहिन्छ। तपाईँले चाहिँ अब यो होइन कि आज इन्भेस्टमेन्ट गर्नुभयो अनि त्यसपछि त्यसको रिटर्न चाहिँ ल इमिडिएटली 1-2 वर्षमै आउला भन्ने छैन होइन।
हो, यो चाहिँ एकदमै
एटलिस्ट 5 इयर्स चाहिँ तपाईँले पेसेन्स र डेडिकेटेडली एकदमै बिहानदेखि बेलुकासम्म चाहिँ यसमै लागिरहेको छु भन्ने कुरा चाहिँ हुनुपर्छ कि। जो मान्छे टिक्छ उसले बनाउँछ होइन, जो मान्छे टिक्दैन ऊ फेरि एक्जिट हुन्छ।
यस्तो रमाइलो भने कि नरमाइलो यो बिजनेस होइन। पेसेन्स पनि यस्तो कि नो प्रोग्रेस के, राम्रो गर्छु भन्नु भएन होइन, सेम हुनु पऱ्यो होइन, दिन एभ्री डे सेम हुनु पऱ्यो कि होइन।
हो।
आफूलाई खायो, अलिअलि नुन बढी थप्यो, मलाई मिठो लाग्यो, भोलि म यस्तो दिन्छु भन्नु पाएन होइन। ग्राहकलाई नुन कम छ भने नुन कमै दिनु पऱ्यो। त्यो एउटा चाहिँ कस्तो गाह्रो के हुन्छ नि होल्ड अन गर्नलाई।
नुन कम दिँदाखेरि केही फरक परेन, किन भन्दाखेरि टेबलमा सल्ट एन्ड पेपर हुन्छ, बरु बढी चाहिँ दिनु भएन।
परेन होइन, भनेको स्वाद चाहिँ सेम के, त्योभन्दा अलिक मिठो बनाउँछु भन्नु पाएन कि, अलि स्ट्रेन्ज टेस्ट, युनिक टेस्ट।
यो सेक्टरमा चाहिँ सबभन्दा च्यालेन्जिङै यो टेस्ट कन्सिस्टेन्सी, मैले अघि नै भने नि, त्यो चाहिँ धेरै च्यालेन्जिङ छ। मान्छे चेन्ज हुने बित्तिकै चाहिँ अब टेस्ट चेन्ज हुन्छ, त्यो चाहिँ हुनु भएन होइन।
हो,
अनि स्टाफलाई पनि टिकाइराख्नु पऱ्यो, उनीहरूलाई राम्रो स्यालेरी दिनु पऱ्यो।
फेरि उहाँ जस्तो टेस्ट मान्छे हो भने चाहिँ फरक पर्दैन। उहाँको सिक्रेट के एउटा भनिदिइहाल्नु है, भन्नुहुन्छ, उहाँलाई माइन्ड छैन होला।
म यो सेफ नबनेको कारण पनि त्यही नै हो।
टेस्ट चिन्नुहुन्न अरे कि। अनि साथीहरू छ होइन, अनि यस्तै जोकै जोकमा उहाँ भेज पनि हो बाई the way होइन, अनि कहिले कहिले बफ मोमो टक्क राखिदिनु अरे कि, थाहै हुँदैन रे।
सेफ हुनलाई चाहिँ त्यो टेस्ट चाहिँ एकुरेट टेस्टमा टेस्ट गरिसकेपछि त्यसमा के के इन्ग्रिडियन्ट्स राखेको छ होइन, एभ्री चिज चाहिँ एकदम त्यो गर्न सक्नुपर्छ कि। सायद त्यो कारणले गर्दाखेरि पनि म चाहिँ त्यो लाइनतिर नगएको होला।
होइन, you would make a very bad
veg non veg त
त्यही अझ हो र त्यस्तो। म चाहिँ फेरि त्यस्तो हुन्छ नि, स्मेलदेखि लिएर सबै अब I cannot distinguish. एउटा एकजना साथी थियो यस्तै पढेर आएको, अचार दियो भने अचारमा के के छ भनिदिन्छ कि, कस्तो त्यो हाम्रो पर्फ्युमको नाक जस्तो कि। म चाहिँ फेरि एकदम के के छ भन्न सक्दैन, के पुगेन जस्तो नपुगेको हुन्छ नि, एकदम क्रिटिक चाहिँ गर्न सक्छु क्या म। अनि त्यसैले गर्दा त्यो बेलाको स्वाद अहिलेसम्म पनि त्यो हुन्छ नि। क्लास 4मा अब मोमो खाने त अब त्यो हाम्रो लागि भनौँ न त्यो कुहिरेको कुरा थियो नि त। त्यो बेला ए हुँदैन, रेस्टुरेन्ट जाने ट्रेन्डै थिएन नि त त्यो बेला। स्मेलको भरले हुन्छ नि, अब I still can remember के बसबाट चाहिँ त्यो पनि।
होइन, कसै कसैको त्यो चाहिँ हुन्छ। मेरो वाइफले पनि एकचोटि केही खायो भने चाहिँ त्यो सबै भन्न सक्छ क्या। मेरो जुन विकनेस छ त्यो मेरो वाइफले ब्याकअप गर्छ कि।
Perfect couple.
By the way, she is also veg.
We should try feeding her buff momo. मलाई नराम्रो लाग्ने यो बाहिर जान्छ, ठिक छ बाहिर जाऊ होइन, तर हुन त देशकै सिचुएसन त्यस्तो छ नि त। अनि त्यसले गर्दाखेरि यो एउटा फिलिङ आएको क्या, यो गर्ने काम त्यही हो, भाँडा माझ्ने, काटकुट गर्ने, पखाल पुखाल गर्ने, पकाउनु त लाउँदै लाउँदैन होइन। अनि ट्रेनिङ लिएर गएपछि अलिकति म ट्रेन्ड छु भनेर अलिक सोबर त्यो जस्तो लाग्छ बाहिरको डिमान्ड चाहिँ। ट्रेनिङ गरेर पठायो भने ट्रेनिङ सर्टिफिकेट खोज्छ मान्छे, ट्रेनिङ गर्न जान्छ होइन, तर ट्रेन जानु अनट्रेन जानु उस्तै जस्तो लाग्छ मलाई चाहिँ होइन।
यस्तो हुन्छ, अब ट्रेनिङ गऱ्यो भन्दैमा एकैचोटि हाई लेभलको जब त कतै पनि दिँदैन होइन, स्टार्टिङ बेसिकबाटै हुन्छ होइन। अब एउटा फर्मल चाहिँ अब बाहिरतिर चाहिँ अहिले चाहिँ के खोज्छ भन्दाखेरि अब ट्रेनिङ लिएको र नलिएको अलिक डिफ्रेन्ट चाहिँ हुन्छ। किन भन्दाखेरि उसले बेसिक फाउन्डेसनहरू बुझेको हुन्छ होइन। अल्टिमेटली त्यहाँ गएर चाहिँ सुरुमा चाहिँ उनीहरूले अब हाम्रो टेक्निकल भाषामा भन्नुपर्दा मिजाप्लाबाटै सुरु गर्ने हो कि। मिजाप्ला भनेको सबभन्दा फर्स्टमा चाहिँ प्रिपरेसन गर्ने, पकाउनु त सेफले नै हो होइन।
कोमिज।
सुरुमा कमी ठरमै जाने हो, रेस्टुरेन्टमा हो भने हेल्परबाट जान्छ होइन। अब बिस्तारै अब त्यो एकैचोटि चाहिँ पकाउन त दिँदैन, तर बेसिक लेभलबाट सुरुमा कटिङबाट बिस्तारै सिकिसकेपछि बिस्तारै उसले चाहिँ सेफको कामहरू पाउने हो नि त होइन। यहाँ नेपालमा पनि सेम हो। नेपालमा पनि अब ट्रेनिङ, मैले ट्रेनिङ चाहे तपाईँले 4 वर्षको बिएचएम कोर्स गर्नुहोस् या 1 वर्षकै डिप्लोमा गर्नुहोस् होइन, या 1 महिनाकै ट्रेनिङ गरे पनि सुरुमा चाहिँ बेसिकबाटै सुरु हुने हो क्या। चक्कु नै चलाउनु जानुपर्छ, भेजिटेबल कटिङै गर्नु जानुपर्छ।
धार लाउनु सिक्नु पर्यो।
त्यसपछि बल्ल अनि बिस्तारै 3 महिनापछि 4 महिनापछि सेफले चाहिँ अब उसको पर्फर्मेन्स हेरेर उसलाई चाहिँ बल्ल प्यान चाहिँ छुन दिने हो। किन भन्दाखेरि प्यान भनेको त चलाउने भनेको खाना पकाउने भनेको त एकदमै सेन्सिटिभ चिज हो नि। गेस्टको त मान्छे पैसा तिरेर खाना आइरहेको हुन्छ होइन, मान्छेको पेटमा जान्छ, त्यसमा त हेलचक्राइ गर्ने कुरा भएन नि त। त्यो भएको कारणले गर्दाखेरि पनि अब जेसुकै भए तापनि अब तपाईँ हाइली एकदमै राम्रो सेफ भए तापनि नयाँ ठाउँमा जानुभयो भने तपाईँलाई तुरुन्तै प्यान छुन दिँदैन होइन। र जति एक्सपिरियन्स भयो भने, किनकि त्यहाँको स्ट्यान्डर्ड अर्कै तरिकाले हुनसक्छ होइन। त्यो कारणले गर्दाखेरि टाइम लाग्छ, तर चाहिँ अब त्यो लेभलमा चाहिँ पुगिन्छ।
मेरो चाहिँ रमाइलो काण्ड छ। पहिला त म अब सर्भिङमै गर्थेँ होइन, वेटर भनौँ न, त्यसमा गर्थेँ। अनि ठिकै छ, अब वेटर पछि ल भित्र पखाल पुखाल होइन त्यो गर्नलाई अब के ग्राइन्ड साइन मुस्नलाई बोलाएँ। अनि मलाई चाहिँ अब हामी बरेर पनि हाम्रो टुल्सहरू त साफ चाहिन्छ होइन, कटाहरू त्यस्तोहरू छलौँचहरू, अनि धार लाउन आउँछ कि मलाई। अनि चक्कु यस्तो मजाले धार लगाइदिएन त्यो सेफले त अब हुन्छ नि, हुन त अब खत्रै सेफ हो त्यो पनि। एकचोटि उसको अर्को त्यो याद छ क्या, अब च्यालेन्ज गरेको म्यानेजरले, इन्डियन म्यानेजर थियो। अनि के कुरा जापानमा इन्डियन रेस्टुरेन्ट थियो।
जापानमा
अनि के कुरामा खिटपिट भएछ, ए यस्तो यस्तो हुनु बोली त्यही आइहाल्छ। च्यालेन्ज गर्दाखेरि ल भनेर वेइङ मेसिन ल्याएर ठ्याक्क हुन्छ नि उसले नानको डल्लर ठ्याक ठ्याक राख्यो, 1 ग्राम मिस नखुवायो क्या, ठ्याक्कै क्या, त्यस्तो खतरा क्या। त्यस्तो सेफले चाहिँ अब मैले धार लगाएको चक्कु त्यसलाई खतरा लाग्यो। अनि कटिङतिर होला, अनि कटिङ त मेरो अलिअलि आउँदैन, अनि सिकाइदियो त, अनि कटिङ चाहिँ खतरा भयो। त्यसपछि अलिकति मेरो प्रोग्रेस चाहिँ त्यसरी भयो कि त्यो चक्कु धार लाउनु जानेकोले त्यहाँबाट प्यान छुन पाएँ कि, अनि नान पनि हान्न दियो।
त्यहाँबाट चाहिँ इम्प्रेसन भयो।
अनि पहिला चाहिँ बिग्रियो। अनि नर्मली अब थामपिन भन्छ नि के, यो बाई अर्डर के, बाई अर्डर दिने, त्यसमा चाहिँ दिँदैन थियो। अनि लन्चहरू हुन्छ नि त्यो कलेक्टिभमा वान पे it हुन्छ नि, के भन्छ त्यसलाई, हाम्रो यो थकाली खाएको जति पनि थपेर खाने, त्यस्तोमा चाहिँ अब नान एक दुईवटा बिग्रियो केही हुँदैन नि त, त्यस्तोमा चाहिँ हान्न दिन्थ्यो क्या। त्यो त्यहाँ चाहिँ त्यो के अलाकार्ट हो के भन्छ होइन,
अलाकार, त्यो अलाकार भनेको चोइस हुन्छ, चोइस हुन्छ।
चोइसमा चाहिँ त्यो दिँदैन, त्यो जुन कलेक्टिभमा लन्चमा चाहिँ त्यस्तो हुन्थ्यो 800 रुपियाँ बुफे त्यस्तोमा चाहिँ काटेर राख्ने हान्ने।
त्यो चाहिँ बुफे भयो, फिक्स मेनु भयो बुफेमा।
तर एउटा सानो धार लाउनु जाने पनि स्किल is necessary, यसले चाँडो सिक्छ के सोच्यो अनि दिएको थिएँ कि एक वर्ष काम गरेँ।
हो।
त्यसपछि नेपाल आएँ, देशमा के गर्छु भनेर, the biggest joke of the day होला।
हाम्रोमा पनि अब जापानमा लामो समय काम गरिरहनु भएको चाहिँ सेफ हुनुहुन्छ। अनि उहाँले पनि आफ्नो अनुभव सुन्दाखेरि उहाँ नान बनाउँदाखेरि पनि लगभग कति ग्राम भयो भने त्यो यति नै ग्राम हुनुपर्छ अरे होइन, यति साइज भयो भने यति नै साइज हुनुपर्छ अरे। अब हाम्रोमा त यहाँ साइजको के दुइटा नान दियो भने फरक फरक साइज हुन्छ, त्यसको वेट पनि एउटै हुँदैन नि।
खतरा हातको भरले के हुन्छ नि, टक्क राख्यो 1 ग्राम मिस नखायो कि। अहिले आउँछ नि एउटा भाइरल के खसीको मासु के 21 ग्राम हुन्छ, टक्क टक्क ठ्याक्क 21, त्यस्तो स्किल के त्यसको
त्यो चाहिँ एक्स्ट्रा अर्डिनरी स्किल्स भयो।
एक्स्ट्रा। त्यो होइन, त्यो मात्रै होइन, ऊ त इन्डियामा पनि त्यो सायद इन्दिरा गान्धी त्यो सिखहरूको काण्ड त्यो बेला त्यहीँ थियो भन्छ कि, अनि प्रेसिडेन्ट होटलमा काम गर्थ्यो अरे क्या त्यो, त्यहाँबाट उसलाई लगेको।
ए
प्रेसिडेन्ट होटल भनेको त्यो ठुलै होटल थियो, अनि जलाइदियो कि त्यो भन्छ क्या त्यो बेला। अनि कस्तो कोइन्सिडेन्स भने त्यो हामी त्यस्तै काम गर्दाखेरि हामीले 7 फुटको पशुपति बनाएको थियो कि पहिला, 7 फुटको पशुपति त्यो प्रेसिडेन्ट होटलमा थियो कि, अनि कहाँबाट लिङ्क भइरहेको। अनि त्यो जलाउँदाखेरि चाहिँ अब त्यो सायद धार्मिक कुरा भएकोले जलाएन रे होइन, त्यो अहिले ठुलो 7 फुट हामीले बनाएको पशुपति चाहिँ साईबाबाको आश्रममा लगेछ भन्थ्यो कि ठ्याक्कै प्रेसिडेन्ट होटल, त्यहाँबाट कस्तो कनेक्ट भएको।
ए
जस्तै एक टाइम त फटाफट बन्द भयो होइन त्यो
यो नेपालमा चाहिँ यो टुरिज्म इन्डस्ट्री कहाँबाट बिग्रेको भन्दाखेरि चाहिँ यो माओइस्ट होइन, माओवादी द्वन्द्वकालदेखि चाहिँ नेपालमा चाहिँ टोटल्ली डाउनफल नै भएको। अनि र नेपालमा चाहिँ प्रायःजसो बिचबिचमा चाहिँ फाइभ स्टार होटलहरू बन्द हुनुको मेन कारण नै पोलिटिकल इन्फ्लुएन्स हो क्या। किनकि त्यहाँनिर तपाईँको चाहिँ कर्मचारीहरू युनियन ट्रेड हुन्छ उनीहरूको होइन, अनि उनीहरू कामै गर्दैनन्।
युनियन ट्रेड युनियन याज्ञनिति वालै लगाइदिएको थियो है।
याकानेती अनि अन्नपूर्ण बन्द भएको कारण पनि त्यही नै भयो होइन। बिचमा एभरेस्ट पनि लामै समय चाहिँ बन्द भयो।
अहिले खुलेछ र, अहिले खुलेछ र यो एभरेस्ट
एभरेस्ट त अहिले खुल्लै छ, अहिले एभरेस्ट अन रनिङै छ।
हो र?
अब अहिले चाहिँ हायात हुन त यो जेनजी आन्दोलनको बिचमा चाहिँ बन्द गरेको, तर लामो समय भइसक्यो होइन, तैपनि स्टिल चाहिँ ओपन छैन।
आए पनि है।
कर्मचारीहरू कामै गर्दैनन् युनियनको, उनीहरूलाई केही चिज भन्यो भने उसलाई जसले भनेको त्यो मान्छे आउट हुन्छ। जस्तै हिजै एकजना चाहिँ हाम्रो एकजना पुरानो सर भेट भएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो एकजना एचओडी होइन, हाउसकिपिङको अब एचओडी भनौँ न, एक्जिक्युटिभ हाउसकिपरले तलको एकजना क्लिनरलाई चाहिँ टाइममा आउनु भनेर बस त्यति मात्र भनेको अरे, नेक्स्ट डे उसको जागिरै चट्टे भन्ने मान्छेको, जबकि त्यो टप पोजिसनको मान्छे होइन।
भन्ने मान्छेको
त्यो कारणले गर्दाखेरि अब पोलिटिकल्ली त्यही हाइली इन्फ्लुएन्स छ, त्यो गर्दा है म्यानेजमेन्टमा इस्यु धेरै छ होइन।
पोलिटिकल इन्फ्लुएन्स
टप लेभलको म्यानेजमेन्ट चाहिँ अब टिक्न गाह्रो छ यसले गर्दाखेरि। तर अहिले नयाँ जति पनि होटलहरू आइरहेछ त्यो कारणले गर्दाखेरि चाहिँ पर्मानेन्टली चाहिँ हायर गर्न खोज्दैन। अहिले फेरि नेपालमा एउटा ट्रेन्ड के भइरहेछ भन्दाखेरि चाहिँ आउटसोर्स गर्छ कि, जस्तै अब सेक्युरिटी गार्ड ब्याङ्कले आउटसोर्स गरे जस्तै अब प्रायः जसो चाहिँ जुनियर पोजिसनहरूमा चाहिँ सबैमा चाहिँ आउटसोर्स गर्ने ट्रेन्ड छ र पर्मानेन्टली हायर गर्दैन।
आउटसोर्स है, मैले त्यो सेक्युरिटी मैले
त्यो भइसकेपछि युनियन चाहिँ अब खोल्न पाउँदैन।
त्यो त युनियनको मिसयुज भन्थ्यो त्यो त होइन।
है सिधै त्यो मदर कम्पनीले
त्यो त
मिसयुज नै हो।
अब सबै पोलिटिकल यता यो म्यानेजमेन्टतिर पनि एउटा पोलिटिकल पार्टी होला, युनियनतिर अर्को पोलिटिकल पार्टी, त्यो क्लास त हुने नै भयो होइन।
त्यो शुभतारा स्कुल वान इक्जाम्पल होइन, त्यो पनि खै के कुरामा
अब बेसिकली युनियन भनेको त अब कर्मचारीको आफ्नो उनीहरूको हक अधिकारको सुरक्षित गर्नलाई खुलिएको एउटा युनियन भयो नि, तर नेपालमा त्यसको चाहिँ मिसयुज भयो क्या, होइन?
एक्सप्लोइटेसन होइन, त्यस्तोहरूको लागि हो कुरा।
हो, त्यो चाहिँ अब हाम्रो विडम्बना भन्नुपर्छ।
त्यो भन्नै पर्छ। त्यो ठाउँ अनुसार अब तलब पुगेन त्यो अब।
त्यस्तो
तर होइन, साउले पनि अलिकति प्रफिट नराखिकन त कहाँ त्यो हुन्छ, उसले पनि प्रफिटको लागि गरेको
हो।
अनि त्यो लेभलको त्यो त नहोला नि होइन, शोषण त नहोला नि। अब त्यो त्यस्तै गर्नुपर्ने भए त अब त्यो कामै नगर्ने त।
तर अब जहाँसम्म मलाई लाग्छ अहिलेको टाइममा चाहिँ मिनिमम होटलले चाहिँ स्टाफलाई चाहिँ तिरेकै हुन्छ दिनुपर्ने चिज चाहिँ।
होइन। यसो एक हिसाबले हेर्दाखेरि अब एउटा प्रोफेसर भनौँ न, एकदम हाई लेभल प्रोफेसर भनेको अब लगभग 12 इयर्स या प्लस समथिङ के पढाइसकेको मान्छे, प्लस अब जाँच दिएर हाइली स्किल्ड हो क्या, एकदम हाइली स्किल्ड नलेज भनौँ न, हाइली एकदम ट्यालेन्टेड मान्छे, उसको अराउन्ड पनि कति अराउन्ड 70,000 मात्रै हुन्छ कि। अनि म जापान जाँदाखेरि तिम्रो बाउ के काम गर्छ भन्दा प्रोफेसर, धनी होला है तिम्रो भन्दै त्यहाँ त्यस्तो के होइन। एकजना साथी छ मेरो, अहिले पिएचडी सक्यो, नोकियामा सेक्युरिटी सफ्टवेयरमा के पनि गर्छ, अनि त्यो पेपर हेर्छ, पिएचडी भनेपछि प्रोफेसर लेभल त होइन होला, तर लगभग माथिकै त्यस्तो छ होइन। He's earning nicely के। यहाँ चाहिँ अब त्यो हाई लेभल मान्छेको त्यस्तो छ होइन, अरूको त अब त्यो I don't know, we should not expect जस्तो लाग्छ कि होइन। त्यो त्यत्रो वर्ष पढेर होइन, त्यत्रो हाई लेभलसम्म पढाएर त्यत्रो महिनासम्म फेरि इक्जाम दिएर है, अनि कर्मचारीहरूले चाहिँ मलाई 80,000 90,000 चाहियो कहाँ हो होइन। त्यस्तो कि अब ठाउँ अनुसारको हुन्छ नि।
तर अब मेरो आफ्नो एक्सपिरियन्समा जो मेरो मसँग पढेको मेरो साथीहरू जो होटल इन्डस्ट्रीमा चाहिँ भनौँ न उनीहरू टप ऱ्याङ्कमै छन्, राम्रै अर्न चाहिँ गरिरहेछ नेपालमा बसेर पनि दिएको छ।
अहिले त राम्रो दिएछ है, अहिले त पहिला हिसाबले अहिले धेरै राम्रो छ कि बरु प्रोफेसरहरूको त्यस्तो भएको छैन, जुन बिजनेस फर्स्ट आयो त्यसलाई त हो नि। जहाँ हेऱ्यो अब एभरेस्टमै सुद्धा 5 स्टार होटल छ भन्छ होइन, अब जहाँ डाँडामा हेऱ्यो भने एउटा रिजोर्ट खोलेछ, चलि पनि रहेछ कि
हो, हरेक विकेन्ड प्याकै हुन्छ होइन?
प्याकेज हुन्छ होइन।
शुक्रबार अन the spot तपाईँले रिजर्भ के अब बुक गर्नुभयो भने रुम पाउँदैन।
पिकनिकहरू पनि अब त्यो पहिलाको जस्तो गएर खसी खुलाउँदै त्यो गर्ने सिस्टमै हराइसक्यो। बरु त्यहाँ एक टाइम त्यो थियो, पछि क्याटरिङ लाने सिस्टम थियो, अहिले त सिधै
हो।
त्यही
त्यहीँ रेडी हुन्छ, पर प्लेट हिसाब तिर्ने आयो।
ट्रेन्ड नेपालमा धेरै चेन्ज भएको छ, त्यो कारणले गर्दाखेरि पनि यो फुड बिजनेस, रेस्टुरेन्ट, रिजोर्टहरू चाहिँ यो फस्टाएको जस्तो चाहिँ लाग्छ।
र यसमा एउटा के थियो ठ्याक्कै त्यो भनेपछि त्यो नेपाली प्रडक्ट अलिकति होइन म्याक्सिमम् पेल्दै भए चाहिँ खतरा हुन्थ्यो जस्तो लाग्छ क्या। अब भन्ने मात्रै हो, तरकारीहरू पनि मोस्टली इन्डियाबाट आउँछ होइन, त्यो
तर मेरो विचारमा चाहिँ लोकली रूपमा चाहिँ केही चिज एभाइलेबल छ भने चाहिँ त्यो कन्जम्सन चाहिँ होटल रिजोर्टले पनि दिन्छ जस्तो लाग्छ।
त्यो पनि हो। अनि यहाँ चाहिँ हजुर
कस्टमा भेरिएसन हुन्छ नि त फेरि, इम्पोर्टेड सामानहरू सस्तो पर्छ, यहाँको लोकल महँगो परिदिन्छ,
महँगो पर्ने भन्दा पनि ठेगान हुँदैन क्या, ठेगान हुँदैन यहाँ होइन, किनकि प्राइस पाउँदैन नि त होइन।
म परायो पारिदिन्छ।
अब बाहिरकै इन्फ्लुएन्स हुन्छ, अब काउले भनौँ न, अब यहाँ हाम्रो ज्यापो काउले भनेर कस्तो मिठो हुन्छ नि त, त्यो 160 हो कि कति छ कि, अनि देशी काउले भन्छ, अब सायद त्यो इन्डियाबाट आएको कि तराईबाट आएको 80 रुपियाँ कति छ कि, ठिक छ त्यो, त्यससम्म त ठिक छ पाएँ।
सस्तोमा आउने होला।
अब त्यही काउले सेम हुँदैन क्या फेरि, उसले अब 160मा बेचेर उसलाई अझ सस्टेन भइरहेको हुँदैन क्या, अनि नेक्स्ट टाइम उसले काउले गर्नु छोड्छ क्या, च्याउ गर्छ, कन्सिस्टेन्टी भएन क्या। त्यो एउटा चाहिँ एकदम बिग विडम्बना भनौँ न, यस्तो सोच्दै हेर्दा कि
अब फेरि हाम्रोमा चाहिँ त्यो किसिमको चाहिँ लार्ज भोल्युममा चाहिँ प्रोडक्सन गर्ने क्यापासिटी पनि हाम्रो छैन होइन।
त्यो पनि छैन।
अब त्यो क्यापासिटी भइदिएको भए सायद हामीले सस्तोमा दिन सक्थ्यौँ होला, इन्डियासँग कम्पिट गर्न सक्थ्यौँ होला।
कम्पिट त एक ठाउँमा छ, त्यो त सक्दै सक्दैन, मासमै गर्दैन कि, किनकि अब ट्रान्सपोर्टेसन कहिले के भइदिन्छ होइन, हामीले कति हेरेछौँ नि, त्यो सोचै कस्तो उल्टा लाग्छ कि। अब दुध के भयो भने दुध बाटोमा पखाइदिने, चिज बनाउने यार होइन, गोलीबाट भुइँमा फालिदिने, काटेर सुकाउन नेक्स्ट सिजन काम लाग्यो भने अचार बनाउ न होइन, तरकारी फालिदिने होइन, गुन्द्रुक बनाऊ,
त्यो
पैसा त आउँछ, केही युज हुन्छ नि
केही न केही युज भइहाल्छ।
त्योभन्दा झन् धेरै भ्यालु आउँछ नि त होइन, ड्राई
हो
अभियसली नि होइन।
त्यसमा।
हो,
अनि कस्तो मूर्ख लाग्छ। अनि त्यो
त्यो चाहिँ अलिकति अन्टरप्रिनरसिप स्किल्स चाहिँ नभएको भन्नु पर्ला।
स्किल्स भन्दा नि ब्लाइन्ड फेथ के, ब्लाइन्ड फलोइङ हुन्छ नि त्यो। अब नेपालको 42.99 समथिङ आइक्यू भन्छ क्या, जेनरल आइक्यू, सोच्न सक्दैन क्या। अनि आइक्यू भनेको पहिला हामीले लोकसेवाहरू गर्दाखेरि हामी सिकाउँथ्यौँ कि आइक्यू यसरी गर्ने, सल्भ गर्ने सिकाउँथ्यौँ। म पनि साइकोलोजीमा पढ्दाखेरि हामी ट्रेनिङ दिन्थ्यौँ क्या, अफिसरहरू आउँथ्यो, के हेर्ने होइन, how to solve this problem बुझेपछि प्रब्लम सल्भ गर्न सकिन्छ क्या। मान्छेहरू के छ यहाँ, प्रब्लम आयो सल्भ गर्नुतिर लाग्ने, प्रब्लम के हो बुझ्दैन क्या।
प्रब्लम नबुझिकन प्रब्लम सल्भ गर्नुतिर लाग्ने।
बुझ्दै बुझेको छैन त होइन। हाम्रो पोलिटिकलहरूको कुरा नगरौँ तर गरौँ होइन, उनीहरूको कुरा सुनौँ न, भोलि नै सिङ्गापुर बन्ला जस्तो होइन, भोलि नै के पुरा फोहोर मैला समाधान होला जस्तो कुरा थियो, सकेन नि त, भित्र कति कुरा हुने रहेछ। त्यस्तै कि हाम्रो यो प्रडक्ट पनि भन्यो भने इन्डियालाई दोष दियो। सिम्पल कुरा नि, दुध किन फाल्नु पऱ्यो, फटाइदियो न, चिज बनाऊ, पनिर बनाऊ होइन, दुध 1 लिटर कति आउँछ पनिर होइन, मोर आउँछ कि, अझ पनिरको पानीको शुद्ध अहिले सुकाएर वे कि वे होइन, प्रोटिन कि
त्यसको अर्को साइड प्रोडक्टहरू त अझ धेरै महँगो पर्छ होइन।
हो त्यही
हो।
अनि त्यसमा नि युनियन हो नि त, यो युनियनको लिडर यस्तो भनेको छ होइन, सब खनाइदिनुपर्छ।
नो नो, त्यो होइन कि जस्तै अब त्यो फालेपछि के हुन्छ, बाहिरकोलाई बाटो खुल्छ क्या, त्यो बुझ्दैन क्या। फालेपछि धेरै हुन्छ। जस्तै अब भनौँ न ल तरकारी सबै पाचक पुचुक फालिदियो, एक नम्बर त अब तरकारी त खानै पऱ्यो नि त, एक दिन राखेर त्यहाँ बिग्रियो त्यो अर्को कुरा, त्यहाँ फाल्यो, जहाँ पुग्नु पर्ने डेस्टिनेसन मान्छेले खान्छ होइन। गोलभेडा त हामीले खान्छै खान्छ, हामीले त अब 5 रुपियाँको आएन 10 रुपियाँ भयो भने तिरेर इन्डियन गोलभेडा पनि खान्छ, एउटा त्यो भयो क्या। अर्को त्यहाँ फ्रस्ट्रेसन क्रिएट गरिदिने क्या, गोलभेडा त बिक्दैन रहेछ भनिदियो क्या। अनि त्यसपछि गोलभेडा उसलाई उसको स्किल हुन्छ, उसले पर्फेक्ट गोलभेडा निकाल्न सक्ने मान्छेले भोलिदेखि रामतोरी खेती गऱ्यो भने के हुन्छ, 2 सिजन बिग्रिन्छ त्यसको, थर्ड सिजनदेखि सिक्ला होइन।
सुरुको 2-3 दिन, 2-3 सिजन त उसलाई सिक्न नै लाग्छ।
हो होइन। अनि ए योभन्दा त बरु कुखुरा फार्मिङ गर्छु भन्छ, 2-3 सिजन उसको चल्ला मरेर हैरान हुन्छ। बाँच्नलाई के गर्नु पऱ्यो, फेरि इन्टरनेसनल औषधि चाहियो होइन। जस्ट आफूमा विश्वास नगरे क्या, एकचोटि नसोच्दा क्या त्यस्तो हुन्छ नि। अनि अघिको कुरा कि हामीले अब डेलिभर गर्न नसक्ने कारण त्यही हो कि किचको केही भइदिन्छ, नो नो गरौँ न त के भयो र होइन,
त्यही यो कस्तो भन्दाखेरि जेसुकै गर्दाखेरि पनि एउटा चाहिँ आफ्नो लाइनमा चाहिँ आफू कन्सिस्टेन्सी चाहिँ हुनुपर्छ।
हुनुपर्छ। अनि त्यो सरकारी तर्फबाट पनि छैन क्या, एक त मलको कति हाहाकार हुन्छ होइन। अब हाम्रो पहिलाको त्यो कुरा हुन्छ, फोहोरले मल बन्ने, त्यो मल मात्रै दिए पनि हुन्छ क्या, मल पनि बनाउनु सकेन, दिनु पनि सकेन। अब जब रोपाइँ सिजन आउँछ फेरि त्यही हुन्छ,
त्यतिखेर मलको हाहाकार हुन्छ, त्यो एभ्री टाइम चाहिँ सधैँ त्यही रिपिट हुन्छ।
एभ्री टाइम, त्यो एभ्री टाइम भइरहेछ क्या होइन। भाषणमा सोल्युसन कति मिठा छ, बुझ्दै बुझ्दैन होइन त, कुरा त्यो हो नि। अनि त्यसले गर्दाखेरि अब होइन होटल लाइनकै कुरा
होइन होइन, होटल लाइन त यो एग्रिकल्चरसँग त धेरै क्लोजली चाहिँ रिलेटेड नै हुन्छ होइन, किनकि होटल लाइन भनेको अल्टिमेटली के खाने होइन।
एक्ज्याक्टली। अहिले त organic is the new green के भनेको जस्तोको अर्ग्यानिक मात्र भने पनि पुग्छ क्या, सेम टेस्ट पनि चाहिएन। अनि यो सिजनमा यस्तो भयो, यो सिजनमा यस्तो भयो, त्यो पनि छैन, मलै हाल्नु छ होइन। त्यत्रो त्यो हुन्छ नि अब हाम्रो त्यो डाँडा काँडामा खोलेको रिजर्टहरू त्यहाँ कति खेत हुन्छ होइन।
मान्छे छैन, मान्छे छैन, मान्छे
हजुर एक नम्बर त्यो पनि हो। अस्ति हामीले कुरा गरेको थियौँ नि यो नेपालमा हरियो बढ्यो भनेर होइन, 5 मिलियन कति आउनु रहेछ अबदेखि, झारपातले आएको हो क्या त्यो होइन, रुखले आएको होइन नि, त्यो खेतमा खेती नभएर झार उम्रेर त्यसले त्यो गरेर आएको पैसा क्या
हो। अब मान्छेको ठाउँमा चाहिँ मान्छे बस्ने जुन बस्तीमा अहिले बाघ भालु जनावरहरू बस्न थालेछ होइन, छैन नि त्यहाँ कोही पनि।
छैन। बाँदरहरू मोस्टली
अनि त्यहाँ भइसके मान्छे नभइसकेपछि त्यहाँनिर घाँसपातहरू अटोमेटिकली त्यो उम्रिने भयो होइन। त्यो भएको कारणले गर्दाखेरि ग्रिनरी चाहिँ अलिकति बढेको भयो।
बढेको हो
कारण चाहिँ त्यो हो, मान्छेले रुख रोपेर चाहिँ होइन त्यो।
एक्ज्याक्टली होइन। रुख रोपे जस्तो अलिअलि हुन्छ, त्यो कति नै सक्छ र होइन, त्यो आफै उम्रे आफै त्यो भयो। अनि छैन छैन अहिले छ होला, अहिले चुनावको लागि छ, अहिले चुनाव बालेन पनि पुगेछ, त्यो के सुदन गुरुङ पुगेछ, घन्टी बजाउँदै पुगेछ होइन।
गाउँमा मान्छे छैन नि, कि त अब उनीहरू सहरतिर पलायन हुन्छ।
बाँदर आउँदा बजाउनु छैन घन्टी, अहिले भोट माग्नु घन्टी पुगेछ, ठिक छ।
अब
दसैँ आएको त नि 5 वर्षमा एकचोटि जान्छ नि सबै।
अहिले त के 2.5 वर्षमा आएछ
जान त जान्छन् तर भोटरहरू पाउँदैनन्, फेरि त्यही कुरा हो। भोटरहरू त सबै कि सहरमा हुन्छन् कि विदेश पलायन हुन्छन्।
सायद, त्यहीकै कार्बन डलरले भोट गर्ने होला, मान्छे छैन के गर्नु त। हो रमाइलो। अब अलिअलि क्लोजिङतिर जानु पर्ला।
सो अब we talk होइन, रमाइलो छ, अप्स एन्ड डाउन्स भइरहेको छ होइन। अब हाम्रो फ्रिटोले लेजवालाले आलु आफै बीज उत्पादन गरेर आफै क्वालिटी कन्ट्रोल गरेर त्यो गरे जस्तै होइन, नेपालमा पनि त्यस्तो के भयो भए धेरै राम्रो हुन्थ्यो नि होइन। सो च्यालेन्जेसहरू सुन्यौँ होइन। सो न्यू युथको लागि चाहिँ अब youth who wants to enter होइन, who as someone who has been in this industry for a long, नयाँ खोल्न चाहने रेस्टुरेन्ट, नयाँ स्कुलै खोलेर फाइदा हुन्छ कि क्या हो? सो केही भनेर
होइन, अब यो कुनै पनि यो हस्पिटालिटी सेक्टरमा मात्र होइन कि कुनै पनि फिल्डमा चाहिँ जानुभन्दा अगाडि चाहिँ त्यो रिलेटेड चाहिँ केही आफूले चाहिँ सिकेर होइन, एकैचोटि लगानी चाहिँ नगरिकन पहिला सर्टेन अब आफूले अनुभव बटुलेर, चाहे त्यो नेपालमै होस् या विदेशमै होस् होइन, केही समय आफूले चाहिँ सिकेर जागिर होस् होइन, अब गरेर चाहिँ बल्ल आफ्नो स्टार्ट गर्दाखेरि चाहिँ राम्रो। तर अनि अहिले जुन विदेश जाने अहिले ट्रेन्ड छ, ठिकै छ, विदेश जानु पनि नराम्रो होइन, अब इन्टरनेसनल एक्सपोजर पनि हुन्छ, यहाँको भन्दा केही अर्निङ राम्रो पनि होला, तर अल्टिमेटली जे गर्दाखेरि पनि नेपालमै गर्नुपर्छ भन्ने चाहिँ सोचाइ राख्नुपर्छ। किन भन्दाखेरि नेपाल चाहिँ हामीले नबनाए कसले बनाउँछ त? सबैजना विदेश पलायनमा भएर मात्र त नेपाल त बन्दैन होइन। विदेशमा गएर नेताहरूले यो देश यस्तो गर्यो उस्तो देश गर्यो गाली मात्र गर्नुभन्दा पनि आफूले पनि अब एउटा लेभलमा चाहिँ नेपालमै आएर चाहिँ आफ्नो मातृभूमिमा चाहिँ केही कन्ट्रिब्युट गर्नुपर्छ जस्तो लाग्छ।
त्यसमा चाहिँ सरकारले पनि हेल्प गर्नुपर्छ है होइन। म पनि फर्केको थिएँ, भिसा बाँकी थियो मेरो के, 2.5 वर्ष भिसा बाँकी थियो होइन। 6 महिनापछि ए म के देशमा के गर्छु भनेर आएको 2010मा होइन। 10देखि लगभग 2019सम्म I was not frustrated के, 18 भनौँ न, 8 इयर्स। त्यसपछि अँ सक्दैन होइन, स्कुल खोल्यो, स्कुलमा पनि अब खोल्यो भने पहिले थियो कहिले के भनेछ कहिले के भनेछ कहिले के भनेछ होइन। I just wanted to teach के, मैले जे जानेछ no freedom to do that, you can't do that भन्ने।
Being a principal.
Being a principal होइन, I enjoy teaching हुन्छ नि, I enjoy teaching kids.
त्यो भएर एउटा लिबर्टी त्यो हुन्छ नि त, हुनुपर्ने हो होइन।
As a principal.
As a principal.
कहाँ हुन्छ त्यो, कोर्स ल्याइदिन्छ, कहिले कोर्समा यो गर भन्छ होइन, बिजनेसमा यो चाहियो भन्छ। एउटा कथा छ नि सिम्पल, एउटा बाघ थियो अरे अनि एउटा कमिला थियो अरे होइन। कमिला काम गर्थ्यो, बाघले होइन फाइदा भन्नाले बाघ वाज the manager, production राम्रै थियो, कमिलाले पनि जितो मेहनत गर्थ्यो, बाघले नै टन्नै कमाउँथ्यो।
मिडलम्यान।
लोभ फस्यो होइन, लोभ फसेपछि के गर्नु पर्ला भनेर एउटा टेक्निसियन थप्छ, एनालिस्ट थप्छ, थप्दा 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 धेरै हुन्छ, अनि प्रोडक्सन घट्दै जान्छ। अनि किनकि कमिलाको काम काम गर्ने थियो, तर उसले रिपोर्ट बुझाउ यहाँ त्यहाँ गर्दाखेरि अनि पछि अल्टिमेटली एनालिस्टले के भन्छ, वर्कर बढी भएकोले यो बिग्रेको कम्पनी, अनि कसलाई निकाल्छ त्यही
कमिलालाई। सरकारले पनि सपोर्ट गरिरहेको छैन, अब यहाँको सरकारले सपोर्ट नगर्ने बाहिरको सरकारले डिपोर्ट गरिरहेको छ नि।
बाहिर सपोर्ट गरिरहेछ हो होइन। अघि भने जस्तै यहाँ ट्रेन गऱ्यो बाहिर गयो कि, यहाँ ट्रेन गरेर यहीँ गरेर त हुन्थ्यो नि। अब स्यालेरी पुग्दैन, ठिक छ, स्यालेरी पुग्दैन भने खानलाई हो होइन, खानाको भाउ घटेपछि त त्यही हुन्छ नि त नि। हाम्रो अब डलरमा कुरा गरौँ न, अब यहाँ हाम्रो 1 किलो सागको कति 50 रुपियाँ पर्छ होइन, अमेरिकामा 1 किलो सागको $1 पर्ला भनौँ न, 1 रुपियाँ पऱ्यो नि त।
$1 भयो।
होइन, डलर हो, अब त्यो एक्सचेन्ज रेटले पो त्यो भयो त, उनीहरूको लागि त 1 रुपियाँ हो नि त होइन। यहाँ पनि मान्छेले 8,000 12,000 कमाउनेलाई 100 रुपियाँ $100 जस्तो भयो नि त। त्यहाँ पनि 4-5 हजार डलर कमाउने मान्छेहरूले एक्सचेन्ज रेट चाहिँ धेरै देख्यो। भन्नु खोजेको कि यहाँ पनि 8-9 हजार कमाएर 8-9 रुपियाँमा आइदियो भए त्यो स्यालेरीको कुरै हुन् ठुलो हुँदैन थियो कि, प्रडक्ट हो नि त खानेलाई।
हो।
त्यस्तो कुराहरू होइन, अब it's hard होइन, अब सिम्पल कुरा हो नि त। जहाँसम्म लाग्छ चाहिँ पिपल निड टु हुन्छ नि थिङ्क जस्तो लाग्छ कि। अब it's not that I am the only one thinking, तर भने जस्तो एकचोटि सोचेर ए this is my country and I have to be here.
अनि सोच त सबैकोमा होला नि त, त्यही पनि अब कोही त्यो बजेन सबै।
तर लाइक मी होइन, I waited 9 years to get frustrated. गरेको जस्ट पढाउने कुरा होइन, सिम्पल एउटा पढाउने कुरालाई कति गाह्रो कि विचार, त्यो कमिलाले काम मात्रै गरे पुग्ने चिजमा कहिले के कहिले त्यस्तै भयो कि।
गाह्रो हुन्छ त्यो भयो।
गाह्रो गर्दै लाने कि सिस्टमले, अनि आखिरमा फल्ट हुन्छ नि हामीलाई देख्ने कि त्यस्तो कि।
सिस्टम भनेको त इजीको लागि गर्ने हो, गाह्रो बनाइदियो भने त अब
अब एजुकेसन गिभ्स नलेज होइन, एजुकेसनले बुझ्न सिक्छ नि त, बुझ्न सिक्ने हो नि त एजुकेसन भनेपछि। बुझ्न सिकेपछि बुझाउन जान्छ होइन, बुझाउन जानेपछि धेरैले बुझ्छ, धेरैले बुझेपछि समाधान निस्किन्छ क्या। एजुकेसनमै त्यस्तो छ। अन्त त I don't know है, my field होइन, मैले लगभग 30 इयर्स जति पढाएँ। त्यही हिसाबले पहिला भनेको शिक्षा क्षेत्रलाई सेवा मान्थ्यो कि, सेवा मानेपछि अलिकति फेसिलिटीहरू दिन्थ्यो होइन, राम्रो हुन्छ भन्थ्यो। पछि के भयो के भयो,
पछि बिजनेस भइदियो।
बिजनेस भइदियो, गरिदियो कि कम्पनीमा लग कि त गुठीमा लग भन्ने कुरा आयो। पहिला त सेवामा पर्थ्यो होइन, सेवा पाएपछि अब गाडी झिकाउँदा नि डिस्काउन्ट हुन्थ्यो, मेटेरियलहरू त्यस्तो हुन्थ्यो कि पहिला चाहिँ। अहिले त कम्पनी फाइदा देखाऊ फाइदा लियो,
अहिले चाहिने भन्दा बेसी चाहिँ अब कमर्सियल भएको छ,
कमर्सियल नै गरिदियो कि, गरिदियो जबरजस्ती गराइ नै दियो कि कम्पनी लिमिटेडमा जानुपर्ने। यस्तै हो कुरा।
Let's hope अब नयाँ चुनाव सुनाव आउँदैछ होइन, good Governance होला भन्ने होप त छैन, होप त छैन।
होप छ? Do you have hope? त्यही भनेको सबैले भन्छ नि त, चुनावकै अब कुरा उठिहाल्यो होइन, जस्ट जेनजी आन्दोलन के गर्यो, जस्ट चुनाव एक वर्ष अगाडि सार्यो भने त्योभन्दा चाहिँ केही लाग्दैन कि, किनकि पारा त्यस्तै देखिरहेछ होइन। न्युवाला पनि होप थियो नि त, दिएकै हो लास्ट टाइम होइन, उनीहरूले पनि 21 सिट ल्याउनु ठुलो कुरा हो नि। तर खै यसपालि पनि गाजाङ गुजुङै छ।
अब चेन्जेस त अब नेपालमा जे चिज पनि स्लो नै हुन्छ, नहुने त होइन, तर टाइम लाग्छ।
के गर्नु पर्ला जस्तो लाग्छ चेन्ज गर्नलाई होइन? मलाई चाहिँ एकछिन सोच्नुपर्छ, खेती गर्नुपर्छ जस्तो लाग्छ कि होइन। त्यस्तो अहिले होटल म्यानेजमेन्टको परिप्रेक्ष्यमा
होइन, खेती त अब
होटल लाइनलाई डेभलप, अरू त कुरा नहो आजको कन्टेक्समा, अरू त धेरै छ। होटल लाइन डेभलप खतरा गर्नु छ भने खेती खतरा गर्नुपर्छ, यति
त्यो त नभई हुँदैन। यहाँ अब कतिपय कतिपय अब होटलहरूले चाहिँ आफैले खेती पनि गरेर हुन्छ क्या।
नभई हुँदैन क्या त्यो।
जस्तै अब द्वारिका होइन, द्वारिका होटलले चाहिँ उसले चाहिँ बाहिरको प्रोडक्ट ल्याउँदैन, आफ्नै अर्ग्यानिक फार्मिङ गरिरहेछ, त्यहाँको मात्रै प्रोडक्ट युज गर्छ,
ओ नाइस भनेपछि प्राइस पनि लिन्छ दिन्छ पनि, त्यही भनेको छ नि।
लिन्छ। अनि
सो है अब it's getting late, कति भयो हामीले, ओहो 1.5 घन्टासम्म कुरा गरेछौँ, अब कति काट्ने हो थाहा छैन। सो टु क्लोज है, आज अब 19th episode, अब we are closing 19 episode होइन। अब आज कुरा रमाइलो, फेरि पोलिटिक्स जोड्दै जान्छ, तन्कायो भने त पहिला जस्तै 12 पनि बज्छ, हामी त 1 बजीसम्म बसेछौँ गफ गर्दा गर्दा रमाइलो हुँदै जाने कि बल्ल हुन्छ वार्मअप हुँदै गयो त्यो कुरा आफ्नो कुरा आउँछ है। पोडकास्टको यो रमाइलो, हामी धेरैजना हुने रमाइलो त्यही त, उसको एउटा कुरा उसको एउटा कुरा, यहाँ गेस्ट ल्याएर उसलाई भरपूर बोलाउनु मात्रै होइन कि होइन, फरक एङ्गल। अब एउटा इन्टरनेसनल बोल्थ्यो, धार्मिक बोल्थ्यो, म अब समाजको बोल्थेँ,
त्यही भएर त अहिले चाहिँ पोडकास्ट कल्चर चाहिँ अहिले एकदमै पपुलर भइरहेछ नि।
हाम्रो पनि पपुलर गर्नु पऱ्यो, हाम्रो चाहिँ त्यस्तो तर गइरहेछ, going up, going to be monetize soon होला।
consistency हुनुपर्छ।
Consistency.
अब त्यसलाई अब प्रमोट पनि गर्नु पर्यो, कन्टिन्यू गर्नु पर्यो, भइहाल्छ नि।
अन this note है, we need to give guest gift.
ओहो, गेस्टले गिफ्ट पनि पाउँछ, कति रमाइलो रहेछ।
पाउँछ नि, हो नि। सो हामीले गिफ्ट दियौँ होइन, एन्ड हिज भेरी ह्याप्पी। अनि रमाइलो कुरा के भन्दाखेरि अब tourism has lots of potential, त्योभन्दा पनि अब टुरिज्ममा आएर हेर्ने भन्दा पनि हाम्रो सामान बेच्नु पऱ्यो होइन। हाम्रो एक्सपोर्ट गर्दाखेरि ट्याक्स यहाँ त्यहाँ हुन्छ, बरु यहीँ आएर लगिरहेछ यार होइन, यहाँ आएर खाइदिइरहेछ, जुन कि it's never ending, endless resource छ होइन। सो त्यसमध्ये पनि अब अर्ग्यानिकको कुरा नेपालमा जति जुन अब अस्ति ग्रिन बढिरहेछ भन्ने कुरामा ग्रिन तरकारी गरिदिउँ होइन, रुखहरू मात्र किन त्यो गर्ने, ग्रिन तरकारीले पनि त कार्बन डाइअक्साइड तानिहाल्छ नि होइन। सो let's आजको कुरामा let's conclude with this कि let's make green the new trend के, सो that हुन्छ नि people come to Nepal not just for Mount Everest, Pokhara होइन, they come for the food, they come for the greenery, they come for lots of organic things के that they can find here होइन। सो त्यसले गर्दाखेरि हामीलाई पनि डेभलप होस्, अलिअलि पैसा हामी पनि कमाउँ, उहाँले धेरै कमाउनुहुन्छ उहाँले है। ल cheers on note to that closing.
ल ल, cheers.